समयसापेक्ष 21औं शताब्दी सुहाउँदो संशोधन हुँदैन भने यो गोर्खा भर्ती केन्द्र बन्द गर्नको निम्ति नेपाल सरकारले छिटोभन्दा छिटो पहल गरोस्। सभामुखज्यू, यो बलात्कारपछि निर्ममतापूर्वक हत्याको श्रृङ्खला रोकिएको छैन। सभामुख महोदय, उदयपुरको त्रियुगा नगरपालिका 6 मोहनपुर स्थित प्रेमकुमार चौधरीको छोरी, 16 वर्षीय छोरी त्रिशला चौधरीको भर्खरै साउन 13 गते बलात्कारपछि निर्ममतापूर्वक हत्या गरिएको छ। 5 दिन पछाडि शव भेटियो र उक्त शव एसिड छर्केर छेदविच्छेद अवस्थामा फेला परेको छ र अहिलेसम्म उक्त बलात्कारीहरू फेला परेको छैन र ती बलात्कारीहरूलाई छिटो एउटा कानुनको दायरामा ल्याउनको निम्ति म सभामुख मार्फत सरकारलाई निर्देशन गर्नको निम्ति म अनुरोध गर्न चाहन्छु। त्यसैगरी विगतको शासकहरूले राज्य सत्ता टिकाइरहनको निम्ति देश र जनता विरोधी विभिन्न सन्धि सम्झौताहरू गरेका छन्। त्यस अन्तर्गत यो गोर्खा भूपुहरूलाई 1814 र 16को जुन युद्ध हो, त्यो युद्धमा नेपाल हारिसकेपछि नेपालको युवाहरूलाई असमान एउटा अस्थायी सम्झौता मार्फत लगभग 132 वर्षसम्म भाडाको सिपाहीको रूपमा काम गराइयो। लाखौँ मरेका छन्, लाखौँ अपाङ्ग छन्। ती गोर्खाहरूले आज लगातार 32 वर्षदेखि सङ्घर्ष गरिरहेका छन्। भर्खरै रिले अनसन, 13 दिन रिले अनसन हुँदै अहिले आमरण अनसन गरेको पनि 5-6 दिन भइसक्यो। अहिले यो सरकारले यस घटनाप्रति ध्यान आकर्षण गराउनको निम्ति म सभामुख मार्फत गम्भीरतापूर्वक अनुरोध गर्न चाहन्छु। यस प्रकारका थुप्रै असमान सन्धि सम्झौताहरू अन्यायपूर्ण छन्, असमानतापूर्ण छन् र एउटा पक्षपातपूर्ण छ। यस प्रकारका सन्धिहरू, सम्झौताहरू जो लामो समयदेखि 200 वर्ष अगाडि नेपाल दक्षिण एसियाको मात्रै होइन, एसियाको शक्तिशाली राष्ट्रको रूपमा थियो, तर 200 वर्ष पछाडि किन आज भिख मागिरहेको छ विश्व सामु? छिमेकी मुलुक हामीभन्दा कमजोर हिजो अवस्थामा रहेको राष्ट्र सामु पनि हामी भिख मागिराखेका छौँ। यी राष्ट्रिय महत्त्वका विषयवस्तुहरूमाथि हामी यो संसदमा, यो सम्मानित संसदमा छलफल बहस गरौँ। उक्त एजेन्डा राखेर हामीले त्यसलाई चाहिँ छलफल बहस गरौँ। यो अहिले जसरी अन्तर्राष्ट्रिय स्तरमा नेपालको बारेमा जुन विषयवस्तुहरूमाथि बहस भइराखेको छ, हामीले यो संसदमा लिएर हामीले गम्भीरतापूर्वक छलफल बहस गरौँ भन्ने लाग्छ। र यसमा यो लगभग 207 वर्षसम्म यो गोर्खा भर्तीसँग सम्बन्धित जुन असमान सन्धि भयो, त्यसलाई हामीले समयसापेक्ष संशोधन गर्नुपर्छ। र हामीले अहिले यो गोर्खा भर्ती केन्द्रको विगत लामो समयदेखि बन्द हुनुपर्छ पनि हामीले भन्यौँ। यदि यो असमान सन्धि सम्झौताहरू समयसापेक्ष 21औं शताब्दी सुहाउँदो संशोधन हुँदैन भने यो गोर्खा भर्ती केन्द्र बन्द गर्नको निम्ति नेपाल सरकारले छिटोभन्दा छिटो पहल गरोस् भन्ने मलाई लाग्छ। र यो राजनीति यो विज्ञान र कलाको योग भन्ने गर्छ। निवर्तमान पीएम ज्यूले भर्खरै हामी केही दिन अगाडि वक्तव्य जारी गर्नुभयो, बयान यहाँ सविस्तार दिनुभयो। यो एउटा कुरूप नाटकको रूपमा पनि आफूलाई प्रस्तुत गर्नुभयो भन्ने मलाई लाग्छ, किनकि पटक पटक, एकचोटि मात्रै होइन, पटक पटक यो संसदलाई कोमामा पठाउने, हत्या गर्ने जुन दुष्प्रयास गर्नुभयो, त्यस पछाडि अँध्यारो कालो कोठामा बसेर जो राज्यको चाहिँ अब राज्यलाई सञ्चालन गर्ने जुन कुत्सित मनसाय राख्नुभयो, हामीले पछिल्लो समय दोस्रोचोटि पुनर्स्थापना गरेर हामी यहाँ सहभागी छौँ। हामीले बाजा बजाएर मूल ढोकाबाट सरकारको नेतृत्व गर्न पठाएका थियौँ, तर अँध्यारो कुनामा बसेर जे उहाँले निर्णयहरू, जुन निर्देशनहरू गर्नुभयो, त्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा थिएन।
धर्मनिरपेक्षता, समानुपातिक, समावेशी विरोधी थियो, सङ्घीयता विरोधी थियो र अन्तत सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्था विरोधी थियो। फलस्वरूप हामी अहिले फेरि यो सम्मानित संसदमा हामी बहस गरिरहेका छौँ कि यो संसदलाई हामीले चाहिँ जोगाएका छौँ। यो संसदमा आएर देशको जल्दो बल्दो समस्याहरूको विषयमा गहन ढङ्गले हामीले छलफल बहस गर्न पाएका छौँ भन्ने मलाई लाग्छ। र यसलाई हामीले यो संसदलाई जोगाएर सार्वजनिक महत्त्वका विषयदेखि लिएर राष्ट्रिय अन्तर्राष्ट्रिय सम्बन्धसँग सम्बन्धित विषयवस्तुहरू हामीले आगामी यो दिनहरूमा, महिनाहरूमा, वर्षहरूमा गर्नेछौँ र यो देशको सार्वभौम सत्तालाई, राष्ट्रिय अखण्डतालाई र देशको स्वतन्त्रतालाई नयाँ ढङ्गले चाहिँ सुदृढ गरेर अगाडि बढाउनेछौँ भन्ने कुरा राख्छु। यति भन्दै बिदा हुन्छु। हस्त, धन्यवाद, अभिवादन।